इन्द्रेणी।
रिङ्के बुङको रागालाई चुम्के बुङको छुले सिले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तम्बर तरौला तिन्ते पापर छरौला फुल लाउला केसरी खाउला बेसरी आहे फुल लाउला केसरी खाउला बेसरी।
नजाऊ दाजु विदेशमा नसौ आफ्नै देशमा, नेपाली भई दाजु आफ्नै परिवेशमा।
लहरे भाका लहरे भाका बान्की मुहार हो लजलो आँखा।
गहिरो ताला गहिरो ताला तिम्रै यादमा मुन माया जाला। ए मेरी आमा नरोई बस अँध्यारो कुनामा, मेरो माया सँगेली राख मुटुको कुनामा।
जोरदार ताली दिउँ। बर्त गन्धर्वको यो निकै मिठो गीत, आमामा समर्पित रहेको गीत, आमालाई शिरमा राखेर बनाइएको गीत, बर्त गन्धर्वको आफ्नै लय शब्द स्वरमा रहेको गीत हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब मार्फत तपाईँ हामी सबैले सुनिरहेका छौँ। यो कार्यक्रम सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुशीली समूह, मेन केसी, मोहन खतिवडा लगायत सबैलाई धेरै धन्यवाद छ। पूर्वको भोजपुरको जरायटारमा धेरै गन्धर्व जाति हुनुहुन्थ्यो। त्यही व्रतको आमा बुवाहरू, त्यही सुरेश गन्धर्व रिङ्केपुङको राङ्गोलाई गाउने वरिष्ठ सर्जक, उहाँहरू जन्मेको थलो हो। आज भने बर्त गन्धर्व र उहाँको श्रीमान हाम्रो बिनोद गन्धर्व आउनुभएको छ। बिनोद लिटिल एन्जल्सका म्युजिक टिचर हुनुहुन्थ्यो पहिला, दुर्घटना हुनुभन्दा पहिला। आज दुईजना आउनुभएको छ। उहाँहरूलाई जोरदार ताली दिएर हार्दिक हार्दिक सम्मान र स्वागत गरौँ। नेपालको संस्कृति धान्नुमा गन्धर्व जातिको अहम भूमिका छ।
धन्यवाद, धन्यवाद।
समाचारका जननी नै गन्धर्व जाति हुन्, त्यसकारण गन्धर्व जातिलाई इन्द्रेणीको स्यालुट। उता कृष्णबहादुर गन्धर्व आफ्नो साथीकी बुहारी भनेर टक्क हार्मोनियममा बसिराख्नु भएको छ। बहिनी बर्त, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सम्पूर्ण यहाँहरूमा, अनि सरलाई धेरै धेरै धन्यवाद छ हामीलाई यो अवसर दिनुभएकोमा।
तपाईँ कोरोना कालमा किर्तिपुरमा हुनुहुन्थ्यो, हाम्रो दीपक घिमिरे भाइ हामी गयौँ, तपाईँलाई कोरोना लागेको थियो त्यतिखेर।
हजुर, त्यस्तै फिल भएको थियो, सास फेर्न गाह्रो हुन्थ्यो। अनि सरलाई मैले भनेँ, अनि भनेपछि सरले त्यो आयुर्वेदिक औषधिहरू पनि बोकेर ल्याइदिनु भयो। अनि त्यो औषधि 2 महिना जस्तै खाएँ होला मैले।
यो तपाईँले आफै बनाएको गीत हो है?
प्रायः जसो अब आज इन्द्रेणीमा आफ्नै गीतहरू नै गाउँछौँ। एउटा खुसीको कुरा मैले भन्नुपर्दा चाहिँ जुन हे मेरी आमा गीत मेरो शब्द रचना, अनि यो गीतमा मेरो आमा नै भिडियोमा हुनुहुन्छ। अनि यो फर्स्ट फ्याक्ट्री प्रडक्सनको टिम सरहरूले भिडियो बनाइदिनु भएको थियो। अनि भोजपुरकै सिन छ, अनि मेरो आमा बुबा हुनुहुन्छ। बुबा त अब 1 वर्ष भइसक्यो बित्नु भएको, आमा अझै हुनुहुन्छ। त्यो भिडियोमा मेरो बुवा आमा अनि मेरो घर, सानो घर देखिन्छ। हजुरहरूले फर्स्ट फ्याक्ट्री प्रडक्सनमा पनि गएर हेरिदिन सक्नुहुन्छ। तर यो मेरो सिर्जना हो, मलाई एकदमै इन्द्रेणीमा गाउन मन थियो।
बिनोद भाइ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद sir, thank you so much, thank you.
अहिले कस्तो छ शरीरलाई?
शरीरलाई चाहिँ अहिले ठिकै छ। मेरो खुट्टा भाँचेको चाहिँ एक वर्ष अगाडि थियो, अहिले त्यो स्टिल चाहिँ झिकेर अलिक राम्रो भइरहेछ।
हो?
हजुर,
तर बिच बिचमा गाउँदा चाहिँ खोकी लाग्छ होइन।
खोकी चाहिँ 2 महिना भयो लागेको, गाउन चाहिँ कतिको सकिने हो।
अब कुन गीत गाउने?
अब चाहिँ हामी डुएट गीत गाउँछौँ, पिपला पातैमा। यस गीतका रचनाकार चाहिँ दिपेन्द्र खड्का हुनुहुन्छ, अनि सङ्गीत संयोजन गर्नुभएको छ हाम्रो मनोज स्याङसुन दाइले। अब हाम्रो सिर्जना हो, मेरो सङ्गीत रहेको गीत, हाम्रो दुईजनाको स्वरमा हामीले जति पनि आज गीत गाउँदैछौँ प्रायः जसो स्टुडियो किङ युट्युब च्यानलमा छन्, तर हामीले पर्मिसन लिइसकेको छौँ आफ्नो सिर्जना भएर।
धेरै धेरै धन्यवाद छ। अनि ससुराबालाई कस्तो छ तपाईँको, सुरेश गन्धर्वलाई?
अस्ति भर्खर भेट्न गएको थियो, अब हेर्दा त राम्रै हुनुहुन्छ होइन, औषधिहरू अब खाइरहनुपर्छ, बेला बेलामा हस्पिटल लगिराख्नुपर्छ।
हामीले पूर्वमा जाँदा पनि सघाएर आएको थियौँ, उहाँ बिरामी हुँदा हस्पिटलमै गएर धरान होइन?
हजुर, हामीले भिडियो हेरेको थियौँ, हजुर घरमै जानुभएको।
पिपल पातैमा, पिपल पातैमा, मायाको फुल हो देउला हातैमा, मायाको फुल हो देउला हातैमा।
कोदोको कपना, कोदोको कपना, झलझली याद हो तिम्रै सपना, झलझली याद हो तिम्रै सपना।
आँखा, लहरे भाका लहरे भाका, पानकी मुहार हो लजालु आँखा।
गहिरो ताला गहिरो ताला, तिम्रै यादमा बुन माया जाला। गहिरो ताला गहिरो ताला, तिम्रै यादमा बुन माया जाला।
पिपल पातैमा, पिपल पातैमा, मायाको फुल हो देउला हातैमा, मायाको फुल हो देउला हातैमा।
कोदोको कपना, कोदोको कपना, झलझली याद हौ तिम्रै सपना, झलझली याद हौ तिम्रै सपना।
सुकेको खरले, सुकेको खरले हुँदैन माया हो अर्कैको करले। सुकेको खरले, सुकेको खरले हुँदैन माया हो अर्कैको करले।
बज्ने चुराले, बज्ने चुराले, छुट्ला माया हो अर्कैको कुराले। बज्ने चुराले, बज्ने चुराले, छुट्ला माया हो अर्कैको कुराले।
पिपल पातैमा, पिपल पातैमा, मायाको फुल हो देउला हातैमा, मायाको फुल हो देउला हातैमा।
कोदोको कपना, कोदोको कपना, झलझली याद हो तिम्रै सपना, झलझली याद हो तिम्रै सपना।
कोइलीले गाउँछ, कोइलीले गाउँछ, तिमीलाई सम्झँदा हौ यो मन रुन्छ। कोइलीले गाउँछ, कोइलीले गाउँछ, तिमीलाई सम्झँदा हौ यो मन रुन्छ।
भैँसीलाई खोले, भैँसीलाई खोले, यो माया तिम्रै हो मायाले बोले। भैँसीलाई खोले, भैँसीलाई खोले, यो माया तिम्रै हो मनले बोले।
पिपल पातैमा, पिपल पातैमा,
पिपल पातैमा, पिपल पातैमा मायाको फुल हो दिउँला हातैमा। आहा, कति मिठो गीत। बर्त गन्धर्वले आफै सिर्जना गरेको आफ्नै लय यसको सङ्गीत गर्नुभएको छ बर्त गन्धर्वले। मनोज स्याङसङले यसको सङ्गीत संयोजन गर्नुभएको छ र दिपेन्द्र खड्काको यो शब्द हो। उहाँहरूलाई जोरदार ताली। बडा मिठो गीत गाउनु हो व्रत बहिनी, यो तपाईँले आफैले लय बनाएको हो। आज कस्तो लागिरहेको छ इन्द्रेणीमा?
हजुर, यति व्यस्त, यति बिजी व्यक्ति त हुनुहुन्छ होइन, तर मेरो म्यासेज हेरेर सर हाम्रो पनि श्रीमान श्रीमतीको एकल सोलो राखिदिनुहोस् न भनेर त्यति मैले हजुरलाई रिक्वेस्ट गरेको थिएँ। म जस्तो सानो मान्छेको रिक्वेस्ट मानेर स्वीकार दिनुभयो, त्यही भएर एकदमै खुसी लागिरहेछ हामीलाई।
तपाईँ सानो हुँदै हुँदैन। नर्वे कति महिना बस्नुभयो?
10 महिना।
10 महिना सिकाउनु भयो अघि त्यहाँ गएर?
हजुर सर।
कसलाई सिकाउनु भयो?
त्यहाँको युनिभर्सिटीको विदेशीहरू नर्वेजियनहरूलाई।
कस्तो हुँदो रहेछ विदेशमा सिकाउन गुरु भएर जाँदा?
सुरुमा त अलिकति नर्भस भएँ, म चाहिँ अलिक सानो मान्छे, अनि उहाँहरू चाहिँ यस्तो गरेर हेर्नुपर्ने, अनि फेरि मास्टर पढ्दै गरेको विद्यार्थी, अनि म चाहिँ भर्खर म्युजिकमा ब्याचलर मात्रै गरेर गएको है। अनि उनीहरू त्यति धेरै मभन्दा सिनियर भन्न साथ मलाई अलिकति हुन्छ नि, म ब्याचलर सकाएर गएको यहाँ, अनि उहाँहरू मास्टर पढ्नेहरू फेरि त्यही माथि अब विदेशीहरू ठुल्ठुलो मान्छे हुन्छ नि, एकदमै नर्भस भएको थियो म सुरुमा चाहिँ। अनि पछि सिकाउँदै गएपछि उहाँहरूको बिहेभियर बानीहरू राम्रो लाग्यो, सपोर्टिभ खाले, माया गर्ने मलाई। अनि त्यसपछि चाहिँ नर्भस नभई राम्ररी सिकाउन थालेँ। सुरुमा चाहिँ अलिक अन्कनाए जस्तो भएको थिएँ।
ए पहिला डराउनु भयो, अनि ससुरा बा आफ्ना बा बुढा सब सम्झिनु भयो, जोस आइहाल्यो। तपाईँ अहिले कति पढ्नुहुन्छ भन्नुहोस् त? त्यतिखेर ब्याचलर गरिराख्नु भएको थियो।
म त्यहाँबाट फर्केर पढिनँ सर, ब्याचलर पनि मेरो क्लियर होइन, म सेकेन्ड इयर पढ्दै थिएँ ललित कलामा।
जे होस् यत्रो पढिराखेका मान्छे तपाईँलाई जोरदार ताली होइन? अब कुन गीत सुनाउनुहुन्छ भन्नुहोस् त?
मेरो बुवाको गीत म इन्द्रेणीमा गएपछि नगाई कहाँ छोड्छु भन्छ बिनोदले। अब बिनोदले रिङ्केबुङको रागाले नि सुनाउने होला।
पछिल्लो समयमा यो रिङ्केबुङको राँगालाई यो फुलकेसरी एल्बम धेरै अगाडि रेडियो नेपालबाट बुवाले निकाल्नुभएको गीत थियो। पछिल्लो समयमा चाहिँ हाम्रो आदरणीय रमेश प्रसाई सरले निकाल्नु भएर चाहिँ गीतलाई फेरि पनि पुनर्जन्म दिनुभएको जस्तो लाग्छ मलाई, किनभने त्यो गीत अलिक ओझेलमा परिसकेको थियो। तर पुरानो सर्जकलाई कतिले चाहिँ चिन्नुहुन्थ्यो, तर जब रमेश प्रसाई सरले गाइदिनु भयो त्यसपछि चाहिँ सुरेश गन्धर्वले गाउनुभएको भन्ने चाहिँ धेरै नै अब
एकचोटि थाहा छ कि नै तपाईँको बुवा, तपाईँको बुढी तपाईँलाई इन्द्रेणीले सुरुमै एबिसी टिभीमा ल्याएर गाउन लगाएको?
एकदमै थाहा सर। म त्यतिखेर भर्खर एसएलसी गरेको जस्तो लाग्छ त्यतिखेर। अनि ठ्याक्कै एसएलसी सकेपछि खै कसरी हामी जम्का भेट, हामी तिनजनै, बुवा पनि हुनुहुन्थ्यो, व्रत तिनजनै, अनि ठ्याक्कै सरसँग त्यो भेट्ने त्यो अवसर मिलेको थियो। आज खुसी लागिरहेछ, त्यो पहिलाको पनि सम्झना छ। त्यो त्यतिखेर त जुन लाइभ हुन्थ्यो त्यतिखेर प्रत्यक्ष प्रसारण, त्यतिखेर पनि हामी तिनजनाले नै यसरी नै इन्टरभ्यू दिएर त्यो गाउने अवसर पाएका थियौँ। अनि यो इन्द्रेणी कार्यक्रम जति पनि संसारभरि हेर्नुभएको छ, हाम्रो आदरणीय सरलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँ लिटिल एन्जल्समा कति वर्ष गुरुजी हुनुभयो?
मैले त्यहाँ लिटल एन्जल्समा चाहिँ 5 वर्ष जति चाहिँ सारङ्गी सिकाएँ त्यहाँनिर।
हेर्नुहोस् त, बुढी गएर नर्वेको टिचर, बुढो लिटिल एन्जल्सको टिचर होइन?
हजुर
सुरेश दाईलाई पनि स्वास्थ्य लाभको कामना गर्छौँ।
हजुर, धन्यवाद।
बुवाको गीत गाउनुहोस्, लगाउनुहोस्।
हे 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 केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। मधेसको मैना चरी लेखै हुने लाचे, मनभरि पीर बोकी बगर बगर नाचे। मधेसको मैना चरी लेखै हुने लाचे, मनभरि पीर बोकी बगर बगर नाचे। आधा माया फुर्मासी भो आधा माया साँचे, त्यही मायालाई ठेगान लाउन आजसम्म बाँचे, त्यही मायालाई ठेगान लाउन आजसम्म बाँचे। हे रिङ्के बुङको रागालाई सुङ्के बुङको चोलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तम्बर तरौला तिन्ते पापर सरौला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। सारङ्गीको सोरै सानो पुङबाङ बज्यो मादल, मर्चुङ्गालाई मुस्किल पर्यो विनायकको बेहाल। सारङ्गीको सोरै सानो पुङबाङ बज्यो मादल, मर्चुङ्गालाई मुस्किल पर्यो विनायकको बेहाल। चोलियाको चोली उठ्यो फरियाको के हाल, दौरा भयो स्वर्गवासी नर्क जाने सुरुवाल, दौरा भए स्वर्गवासी नर्क जाने सुरुवाल। हे रिङ्के बुङको रागालाई चुङ्के बुङको चोलेसीले ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तम्बर तरौला तिन्ते फापर चरौला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी, लाउला केसरी खाउला बेसरी।
अत्यन्तै विशिष्ट कलाकार सुरेश गन्धर्वको गीत हो, बिनोद गन्धर्वको बुवाको गीत हो, व्रतको ससुरा बुवाको गीत हो। यो गीत पछिल्लो समय रमेश प्रसाईले गाएर निकै चर्चामा आउनुभयो, पुनर्जीवन्त बनाउनु भयो। रमेश भाइ, दीपक शर्मा लगायतको टिमलाई पनि जोरदार ताली दिउँ। बुवाको गीत गाइयो होइन?
हजुर, यो
अनि बेलुका व्रत लिएर तपाईँले सिक्नुहुन्छ घरमा गएर दुईजना बुढाबुढीले?
हजुर हामी सिक्छौँ। अब कार्यक्रममा आउनुभन्दा अगाडि केही तयारी चाहिँ गर्छौँ हामी, सेल्फ प्र्याक्टिस त हुन्छ सर।
अब कुन गीत गाउनुहुन्छ?
अब चाहिँ व्रतको पालो जस्तो छ।
अघि चाहिँ आमाहरूको लागि रचेको थिएँ मैले। अहिले चाहिँ विशेष गरी दाजुभाइ दिदीबहिनी विदेश जानुहुन्छ नि होइन, अनि उहाँहरूलाई चाहिँ अब यो गीतले चाहिँ सन्देश दिन खोजिरहेछ। मेरो रचना, मेरो सङ्गीत रहेको सङ्गीत संयोजन मनोज स्याङसुन दाइकै छ। सङ्गीत र रचना अनि मेरो स्वरमा रहेको गीत यो। कति दिदीबहिनी दाजुभाइ होइन बक्समा नेपाल फर्केर आएको देख्दाखेरि यो शब्द मलाई फुरेर आएको शब्द हो। विदेश जहाँ रहनुहुने दिदीबहिनी अनि दाजुभाइ अनि नबुझिकन नेपालमा हुने दाजुभाइ दिदीबहिनीहरू नजानुहोस् भन्न खोजेको कि यो गीतले चाहिँ।
बसौँ आफ्नै देशमा, नेपाली भई बाँचौँ दाजु आफ्नै परिवेशमा। नजाऊ बहिनी विदेशमा स्वदेशलाई छाडे, बोकौँ बहिनी आफ्नै देशको आनन्दको भारे, आनन्दको भारे। गयो दाजु विदेशमा जन्मभूमि छाडे, कति दुःख गर्दै होला समुद्रको पारी। बुढी आमा कुरिरहेछ तिम्रै बाटो हेर्दै, आँसु पुस्दै वेदनाको दुःख पीडा पोख्दै। नजाऊ दाजु विदेशमा बसौँ आफ्नै देशमा, नेपालीमै बाँचौँ दाजु आफ्नै परिवेशमा। नजाऊ बहिनी विदेशमा स्वदेशलाई छाडे, बोकौँ बहिनी आफ्नै देशको आनन्दको भारे, आनन्दको भारे। मिठा सपना बोकी जान्छन् आफन्तलाई छाडी, कठै आउँछन् कोही कोही बाकसमा पारी। मिठा सपना बोकी जान्छन् आफन्तलाई छाडी, कठै आउँछन् कोही कोही बाकसमा पारी। सुन फल्ने बोटा हुन्न परदेशको ठाउँमा, सेठो पिठो खाई बसौँ आफ्नै घर गाउँमा। नजाऊ दाजु विदेशमा बसौँ आफ्नै देशमा, नेपाली भई बाँचौँ दाजु आफ्नै परिवेशमा। नजाऊ बहिनी विदेशमा स्वदेशलाई छाडे, बोकौँ बहिनी आफ्नै देशमा आनन्दको भारे, आनन्दको भारे, आनन्दको भारे।
जोरदार ताली दिउँ। लाखौँ लाख परदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू यो गीत सुन्दा कति भक्कानिएको होला मन। आज बस्ती खाली खाली छन्, हाम्रा खेत बारी बाँझै छन्। हामी एक छाक जो टार्नको लागि विदेशमा गएका छौँ, तर यो देशको लागि कति पनि शोभनीय छैन भनेको छ यो धरती माटोले। यो व्रत गन्धर्वको यो निकै मिठो गीतले साँच्चै पनि आजको कार्यक्रम धेरै सुमधुर साङ्गीतिक साँझ बनेको छ। कतिको तरकारी डढ्यो होला, कतिको दुधुम्ली होला, कतिले काम छोडेर पनि ओहो आज सुरेश गन्धर्वको परिवार उहाँको स्वास्थ्य लाभको कामना गर्दै व्रत गन्धर्व र बिनोद गन्धर्व यो दुईजना जोडीको सुरेश दाईको छोरा बुहारीको यो कलाले साँच्चै परदेशमा पनि मन भक्कानिएको होला। कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। आजको यो कार्यक्रमको बसाइमा व्रत र बिनोद विशेष कार्यक्रम राखेका थियौँ। व्रतले यति मिठो गीत गाउँदा तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त?
उसको लेख्ने शैली, सिर्जना जुन उसले गर्छ, कम्पोज गर्छ, एकदम छुन्छ, जस मेरो मात्र होइन प्रत्येक नेपालीहरूको मुटुमै सायद छुयो पनि होला, खुसी लाग्छ।
अब तपाईँले कुन गीत गाउनुहुन्छ?
अब गाउने गीत चाहिँ यो चाहिँ विशेष गीत रहेको छ। यो गीत चाहिँ मैले पहिलोचोटि व्रतसँग यो डुएट सङ रेकर्ड भएको गीत छ। यो चाहिँ आफ्नै गाउँठाउँको गीतकार हुनुहुन्छ विमल खेवा छाली सुलभ र सङ्गीत संयोजन चाहिँ हाम्रो मनोज स्याङ्सन सरले गर्नुभएको छ। यो डुएट हामी दुईजनाको गीत छ।
यो गीतमा चाहिँ हामीले स्वर मात्रै दिएको हौँ दुईजनाले। शब्द विमल खेवा छाली सुलभ भाइको रहेको छ।
नेपाल डाँडा पापुङ्ग छेउमै ल्याङ, हो नेपाल डाँडा पापुङ्ग छेउमै ल्याङ, तिम्रै पिरले खाइसक्यो मेरो ज्यान, तिम्रै पिरले खाइसक्यो मेरो ज्यान। भोजपुर खाटममा, भोजपुर खाटममा, कहिले मिलन कहिले त बिछोड छ, जिन्दगीले लान्छ कहाँसम्म, कहिले मिलन कहिले त बिछोड छ, जिन्दगीले लान्छ कहाँसम्म।
चेवा बेसी अरुणको तेरैमा, हो चेवा बेसी अरुणको तेरैमा, सन्च छ मन पर्नु तेरैमा, हो सन्च छ मन पर्नु तेरैमा। चैनपुर खरको, चैनपुर खरको, दुनियाँले छुटाउन नखोज्नु, एकअर्काको हामी परान हो, दुनियाँले छुटाउन नखोज्नु, एकअर्काको हामी परान हो।
खुदा काउले दाङ माया कोलेको, खुदा काउले दाङ माया कोलेको, झल्को आउँछ तिमीले बोलेको, झल्को आउँछ तिमीले बोलेको। भोजपुर खाटममा, भोजपुर खाटममा, कहिले मिलन कहिले त बिछोड छ, जिन्दगीले लान्छ कहाँसम्म, कहिले मिलन कहिले त बिछोड छ, जिन्दगीले लान्छ कहाँसम्म।
बेतनीको सानो सपने, हो बेतनीको सानो सपने, तिम्रै यादमा तडपन्छु म
छोड्छ, जिन्दगीले लान्छ कहाँसम्म।
चन्दनपुरको चौबटे साघारे हो, चन्दनपुरको चौबटे साघारे, भुल्न मैले सक्दिन के गरे, हो भुल्न मैले सक्दिन के गरे। चैतपुर खरको, चैतपुर खरको दुनियाँले छुट्याउन नखोज्नु, एकअर्काको हामी परान हो, दुनियाँले छुट्याउन नखोज्नु, एकअर्काको हामी परान हो।
कहिले मिलन कहिले त बिछोड्छ, जिन्दगीले लान्छ कहाँसम्म।
दुनियाँले छुट्याउन नखोज्नु, एकअर्काको हामी परान हो।
कहिले मिलन कहिले त बिछोड्छ, जिन्दगीले लान्छ कहाँसम्म। धन्यवाद।
जोरदार ताली दिउँ। आज हामी छौँ बर्त गन्धर्व र बिनोद गन्धर्व विशेष कार्यक्रममा। बर्त बहिनी, जाँदा जाँदै के भन्न मन लाग्छ भन्नुहोस्।
हामी चाहिँ एकदमै खुसी भइरहेको छौँ। इन्द्रेणीको सुरुवात जस्तैमा हामीले यसै गरी पर्फर्म गर्ने, यसै गरी आफ्नो प्रतिभा देखाउने चान्स पाएको थियौँ। अनि अहिले आएर अलिकति राम्रो गाउन जाने भएर पनि अनि त्यस्तै गरी इन्द्रेणीको स्टेज पुरै फरक होइन, झलमल्ल। हामी पहिला सुरुमा इन्द्रेणीमा आउँदा यस्तो झलमल्ल जता हेऱ्यो त्यतै राम्रो झिलिली भइरहेको, बत्ती बलिरहेको। अहिले यति चेन्जेस छ इन्द्रेणी होइन। त्यतिखेर अब थोरैजना मान्छे थियौँ अनि सर हुनुहुन्थ्यो, म्युजिसियन पनि थोरै होइन। अहिले कति धेरै म्युजिसियन हुनुहुन्छ साइडमा। एकदमै रमाइलो लागिरहेछ।
धन्यवाद। बिनोद भाइ केही भन्नु छ?
मलाई पनि एकदमै खुसी लागेको छ। अब धेरै अगाडि अब सरले बोलाउनु भएको थियो यही इन्द्रेणी प्लेटफर्ममा, फेरि पनि सरले सम्झेर यो इन्द्रेणी प्लेटफर्ममा सरले बोलाइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। हामी खास म्युजिसियन हो होइन, अब कामहरू खासै अरू चाहिँ बाहिर गरिएको छैन। अलिक म अशक्त भएको भएर पनि अहिले घरमै बसिरहेको छु। इन्द्रेणीमा हेरिरहनु हुने सम्पूर्ण हाम्रा आदरणीय हुनुहुन्छ सबैजनालाई सारङ्गी अथवा भोकल सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो फेसबुक मेरो नाम छ बिनोद गन्धर्व गाउँले, अनि टिकटकमा पनि बिनोद गन्धर्व गाउँले नै छ। मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने अनि मेरो मोबाइल नम्बर पनि 9803674985 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
रु 20,000 दिएका छौँ है, उपचार गर्नुहोला।